प्रचण्ड फरक्क फर्केर मलाई गाली गर्नुभयो।
तपाईँलाई गाली गर्नुभयो? के भन्नुभयो हजुरलाई चाहिँ?
मलाई प्रचण्डले गाली गर्नुभयो। यो समय सोध्ने समय हो अथवा यस्तै केही भन्नुभयो उहाँले।
ए
मलाई रिसाउँदै गाली गर्नुभयो फरक्क फर्केर। अनि उहाँले गाली गर्ने बित्तिकै एक्कासी ओहिरियो उहाँहरूको अब त्यो कार्यकर्ताहरू, वाइसिएलको कार्यकर्ताहरू म प्रति ओहिरिनु भयो। ओहिरिएपछि अनि म ढोका खोलेर बाहिर निस्किन खोज्दै थिएँ। अनि मलाई बाहिर निस्किन नि दिएन, जबरजस्ती ढोका लाइयो, लाएर कोठाभित्रै थुनियो मलाई।
ए हजुर। ए कोठाभित्र छुने?
कोठाभित्रै थुनेर अनि प्रचण्ड उता गइसकेको थिएँ मलाई गाली गरेर।
हजुर।
अनि अरू कार्यकर्ताहरूले मलाई कोठाभित्र थुनेर घोप्टो पारेर मेरो मोबाइलहरू पनि लुटे। अनि मेरो मोबाइल पनि छैन, मेरो मोबाइल ठुलो मोबाइल थियो, उनीहरूले नै लगे।
ए तपाईँको मोबाइल पनि छैन अहिले? कसले लग्यो वाइसेल टिमले? ए अँ
मोबाइल खोस खोस भने अनि मोबाइल पनि उनीहरूले लगे। अनि मेरो वायरलेस माइक थियो, त्यो माइक पनि छैन।
हजुर।
मेरो क्यामेराको केही सामानहरू पनि टुटफुट भएको छ, सामानहरू पनि भेटिया छैन। अनि त्यहाँ कुटपिट गरेर मलाई टाउकै टाउकोमा घोप्टो पारेर टाउकोमा ढाडमा हानियो। अनि हानिसके पछाडि वाइसिएलकै टिम थियो।
को कोले हानेका त्यही वाइसेल टिमले?
त्यहाँ चाहिँ कस्तो भयो भने, किन खिच्छस् त चाहिँ यो प्रचण्ड जस्तो मान्छेको छेउमा आउन पाउनु नै ठुलो कुरा हो, त यहाँनिर छेउमा प्रचण्डको छेउमा छस्, त्यही ठुलो कुरा मान तैँले भनेर चाहिँ मलाई त्यसरी कुटपिट गरियो।
ए भिडियो किन खिच्छस् भनेर तपाईँलाई कुटेको? ए अँ।